काठमाडौँको चोभारमा 2028 सालमा खुलेको हिमाल सिमेन्ट कारखानाले अत्यधिक वायु प्रदूषण गरेको भन्दै स्थानीय र अभियन्ताले विरोध गरेपछि 30 वर्षमै 2058मा बन्द भयो। हिमाल सिमेन्टले चर्चेको 1041 रोपनी जग्गामध्ये 260 रोपनीमा उद्योग बन्द भएको 20 वर्षपछि सुक्खा बन्दरगाह बनेको छ। पहिले यहाँ उत्पादित सिमेन्ट देशका विभिन्न स्थानमा पुग्थे। अब विदेशबाट आयात गरिएका सामान सुक्खा बन्दरगाह हुँदै राजधानी लगायत क्षेत्रका बजारमा पुग्नेछन्। बन्दरगाह सञ्चालनमा आएपछि काठमाडौँ वरपर उत्पादित सामान निर्यात गर्न पनि वीरगञ्ज वा विराटनगर जानुपर्ने छैन। 18 महिनामा सक्ने लक्ष्यसहित निर्माणको सुरुवात 17 साउन 2075मा भएको थियो। निर्माण सुरु भइसकेपछि तत्कालीन प्रधानमन्त्री केपी ओलीले 3 माघ 2075मा यसको शिलान्यास गरेका थिए। तर कोरोनाका कारण भएको लकडाउन एवं स्थानीयको अवरोधका कारण निर्माण अवधि अरू 18 महिना थपियो। 13 साउन 2078मा ठेकेदारले सुक्खा बन्दरगाह निर्माण सम्पन्न गरी इन्टरमोडल यातायात विकास समितिलाई हस्तान्तरण गरेको छ। बन्दरगाह सम्पन्न गर्न 1 अर्ब 60 करोड रुपैयाँ लगानी गरिएको छ। अब चाँडै नै सुक्खा बन्दरगाहको उद्घाटन गर्ने र 3 महिनाभित्र पूर्ण रूपमा सञ्चालनमा ल्याउने इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले बताए।
तत्कालको लागि हामी चाहिँ यसलाई सञ्चालन गर्छौँ, किनभने धेरै कुरा अनसर्टेन छ र एउटा चाहिँ स्ट्रिमलाइन भइसकेपछि हामी निजी क्षेत्रलाई नै लगाएर चाहिँ हामी सञ्चालन गराउँछौँ, होइन, सञ्चालन गराउँछौँ। त्यो हिसाबले चाहिँ हामीले सञ्चालन मोडालिटी चाहिँ भइसकेको छ र त्यो अनुसारले हामीले चाहिँ भन्सार विभागलाई, क्वारेन्टिनलाई र सेक्युरिटीलाई चाहिँ यसको लागि चाहिँ तपाईँहरू आफ्नो तयारी गर्नुहोस् भन्ने कुराहरू चाहिँ हामीले गरिरहेको छौँ। त्यसै अब हामीले गर्नुपर्ने तयारीहरू जस्तै शुल्क निर्धारण र यसलाई कसरी सञ्चालन गर्ने, फर्निचरहरू लिएर आउनुपर्ने कुराहरू, त्यो पनि हामीले चाहिँ हाम्रो तयारी चाहिँ गरिरहेको चाहिँ अवस्था चाहिँ छ। हामीले चाहिँ यहाँ 10,000वटा रुख चाहिँ हामी रोप्दैछौँ। त्यो बाहेक पनि यहाँभित्र पनि हामी चाहिँ धेरै ठाउँमा चाहिँ हामी रुख रोपेर यसलाई चाहिँ एउटा चाहिँ ग्रिनरी चाहिँ ड्राइपोर्ट बनाउनलाई चाहिँ हामीले चाहिँ त्यो हिसाबले हामीले काम अगाडि बढाइरहेको छ। हाम्रो यो प्लान्टेसन, यो बिरुवा रोप्ने काम चाहिँ निरन्तर गइरहेको छ। हामी यसलाई चाहिँ एकदम हरियालीमय चाहिँ एउटा चाहिँ हामी सुक्खा बन्दरगाह बनाउँछौँ यसलाई। हामी चाहिँ यो जता चाहिँ यो हाम्रो गाउँ पर्छ त्यहाँ चाहिँ हामी नोइज ब्यारियर चाहिँ आउँदैछ, त्यो पनि आज क्लियर भएर आउँदैछ। हामी एक दुई दिनमा हामी चाहिँ यहाँ नोइज ब्यारियर पनि इन्स्टलेसन गर्छौँ। एउटा चाहिँ इक्जाम्पल पनि हुन्छ नेपालको लागि र त्यसबाट एउटा एक्सपेरिमेन्ट पनि हुन्छ, नोइज ब्यारियरले कस्तो काम गर्छ, के काम गर्छ। हामी नोइज पोल्युसनको वातावरण पनि, त्यो नोइज पोल्युसनको पनि हामीले चाहिँ सोचेर चाहिँ हामीले चाहिँ त्यो अनुसारले पूर्वाधार निर्माण गरेका छौँ।
आयात निर्यात हुने सामानको सम्पूर्ण चेकजाँच, क्वारेन्टाइन र भन्सार क्लियरेन्स गरी देशभित्र ल्याउने वा बाहिर पठाउने ठाउँ नै बन्दरगाह हो। समुद्रको पहुँच भएका ठाउँमा समुद्री किनारमा बन्दरगाह हुन्छन्, समुद्र नभएका ठाउँमा सुक्खा बन्दरगाहहरू हुन्छन्। चोभारको बन्दरगाहलाई दुई भागमा विभाजन गरिएको छ। पहिलो एक्जिम क्षेत्र, जसलाई आयात निर्यातका लागि प्रयोग गरिनेछ। नेपालमा आयात भएका र नेपालबाट निर्यात हुने सामानको चेकजाँच, भन्सार क्लियरेन्स तथा क्वारेन्टिन लगायतका काम यस क्षेत्रमा हुनेछ। दोस्रो, आन्तरिक ढुवानी तथा व्यापारका लागि छुट्टै भाग छ। व्यवसायीले यहाँ ल्याएर सामान अनलोड अपलोड गर्छु, भण्डारण गर्छु वा लोडेड गाडी पार्क गर्छु भन्यो भने त्यो सुविधा यस क्षेत्रमा पाउनेछन्। ड्राइपोर्टमा 3वटा मुख्य भवनहरू छन्, भन्सार, क्वारेन्टिन र प्रशासनिक कार्यका लागि। त्यस्तै 54 मिटर लम्बाइ र 24 मिटर चौडाइका 3वटा गोदाम छन्, जहाँ आयात निर्यात गरिने मालवस्तु भण्डारण गर्न सकिनेछ। त्यस्तै कन्टेनरमा सामान राख्न र कन्टेनरबाट झार्न 3वटा संरचना तयार भएका छन्। 500वटा ट्रक पार्किङ गर्न सकिने पार्किङ स्थल र 500वटै कन्टेनर राख्न सक्ने यार्ड छ। यहाँ आउने चालकहरूलाई खाना बनाउने घर र रेस्टरुम बनेको छ। 3वटा धर्मकाँटा राखिएको छ। बन्दरगाहका लागि सडक तथा रेलवे सञ्जालमा जोडिनु अत्यन्तै महत्त्वपूर्ण हुन्छ, तर तत्कालै सुक्खा बन्दरगाहलाई कुनै नयाँ सडक तथा रेल सञ्जालमा जोड्ने सम्भावना छैन। त्यसैले अहिले राजधानी प्रवेश गर्ने जुन जुन राजमार्ग छन् तिनकै माध्यमबाट यहाँसम्म मालसामान आउनेछन्। तर काठमाडौँ तराई फास्ट ट्र्याक सुक्खा बन्दरगाहको ठ्याक्कै पारिपट्टि निर्माण हुँदैछ। बीचमा बागमती नदी छ। फास्ट ट्र्याक बनिसक्दा त्यसमा जोड्ने पुल पनि बनाउने तयारी छ।
तराई द्रुत मार्ग छ, त्यो भइदियो भए चाहिँ यसले चाहिँ धेरै नै यसको चाहिँ बेनिफिट चाहिँ धेरै पनि हुन्थ्यो र यसलाई धेरै सहयोग पनि गर्थ्यो। फास्ट ट्र्याक बन्ने बित्तिकै तपाईँको चाहिँ वीरगन्जबाट काठमाडौँ आउने चाहिँ डिस्टेन्स पनि कम पर्थ्यो, समय पनि कम पर्थ्यो। त्यसले गर्दाखेरि र त्यो एउटा भयो र यहीँ ड्राइपोर्ट बनेपछि यहाँ पनि चाँडो चाँडो क्लियर हुने र चाँडो चाँडो चाहिँ उपभोक्ता समक्ष सामान पुग्ने भए भएर चाहिँ समग्र हामीले जुन लजिस्टिक्स कस्ट घटाउँछौँ भनेको छौँ त्यसलाई पनि चाहिँ सदुपयोग हुन्थ्यो। र त्यो भएर चाहिँ अब जति सक्दो यो काठमाडौँ तराई द्रुत मार्ग आउँछ त्यति नै यो चाहिँ त्यति नै सान्दर्भिक बन्दै जान्छ।
नेपालको आयातमध्ये 60% जति काठमाडौँ केन्द्रित हुने र तेस्रो मुलुक निर्यात पनि अधिकांश यहीँबाट हुने भएकाले चोभारको बन्दरगाहले आयात निर्यात धेरै सहज हुने नेपाल उद्योग वाणिज्य महासङ्घको स्थल यातायात तथा पारवहन समिति सभापति प्रकाश सिंह कार्की बताउँछन्। नेपालमा हालसम्म वीरगञ्जमा दुईवटा, विराटनगर, भैरहवा, काकडभेट्टा तथा तातोपानीमा सुक्खा बन्दरगाह सञ्चालनमा छन्। चोभारको सञ्चालनमा ल्याउने क्रममा छ भने नेपालगञ्ज र रसुवामा पनि निर्माणको चरणमा छन्। कञ्चनपुरको दोधारा चाँदनीमा नयाँ सुक्खा बन्दरगाह निर्माणको प्रस्ताव गरिएको छ। हालसम्म सीमा नाकामा मात्रै सुक्खा बन्दरगाह रहेको र त्यही भन्सार तिरेर सामान छुटाउने गरिन्छ।